एका देशमा एक प्रतापी राजा थिए। उनी सन्तानेश्वर महादेवका परम भक्त हुनाले उनलाई सन्तानको केही कमी थिएन। राजकुमारहरू मात्र 7 जना थिए। धनुर्विद्यामा सातैजना 101 निपुण थिए। एक दिन राजाले आफ्ना राजकुमारहरूलाई बोलाएर भने, लौ बाबु, तिमीहरूले एक एक बाण छाड, ज जसको घरमा गएर लाग्छ उसैलाई उसै उसै घरकी कन्या बिहे गरिदिउँला। राजाको हुकुम मुताबिक सातैवटा राजकुमारहरूले आआफ्ना पुरुषार्थ अनुसार एक एक बाणहरू छाडे। 6वटा बाणहरू त बडे बडे खानदानका भारदारहरू कहाँ गएर लागेछन्, तर कान्छा राजकुमारको बाण भने एउटा ठुलो रुखमा गएर गडेछ। त्यसपछि त्यो रुखको एउटा टोड्कोबाट बाँदर्नी पो निस्किछिन्। अब राजालाई फसाद पर्यो। उनले आफ्नो सबभन्दा प्यारा कान्छा छोरालाई बाँदर्नीसित कसो बिहा गरिदिउँ भने। राजकुमारले मेरो कर्म यस्तै रहेछ, म यसैसित विवाह गर्छु भनेर कम्बर कसे। तसर्थ राजाले आफ्ना कान्छा छोराको बिहा बाँदर्नीसँग गरिदिए। सब छोराहरूको बिहा गरिसकी राजाले प्रत्येकलाई एउटा एउटा महल बनाइदिई उनीहरूलाई भिन्ना भिन्नै राखे। एक दिन सबै छोराहरूले पालै पालोसँग राजा रानीलाई भोज दिने बन्दोबस्त गरे। जेठा माइलाहरूको पालो सिद्धिएर कान्छाको पालो के नजिक आएथ्यो, उनका मनमा चिन्ता पर्यो। दाजु भाउजूको रवाफ र श्रृङ्गार कत्रो, बुवा मुवाहरूको सम्मान कस्तो भारी, आफ्नी त स्वास्नी पनि बाँदर्नी, के को धाक के को रवाफ। यस्तै कुरा सम्झेर चिन्ताले आकुल भएका राजकुमारलाई उनका मनका कुरा बुझी बाँदर्नीले बिन्ती गरिन्, युवराज, हजुरलाई त्यस कुराको किन चिन्ता, म सबै ठिक पार्दछु। बरु हजुर यो चिठी लगेर म निस्केको रुखको टोड्कामा हालिदिई बक्सियोस्। बाँदर्नीको बिन्ती मुताबिक राजकुमारले त्यो चिठी रुखका टोड्कामा के हालेथे, उनलाई कसैले धकेलेर पोखरीमा खसालिदियो। एक क्षणमा फेरि कसैले पाखामा उतारिदियो। अब राजकुमार महलतिर फर्कन लागे, तर हरेक कुरा बदलिएको देख्दा उनलाई अचम्म लाग्यो। अगाडि आँखाले भेटेसम्म चौरा सफा सडक छ, त्यसको दोहोरोपट्टि अनेक हवेली छन्। हरेक हवेलीको अगाडि सुगन्धी फुलले भरिभराउ भएको अत्यन्त राम्रो बगैँचा छ। यो सब देखेर राजकुमारको आश्चर्यको केही सीमा रहेन। म कता आएँ, यो सपना पो हो कि भन्ने उनलाई शङ्का पर्यो। उनी आफ्नो महलमा आइपुगेर हेर्छन् त त्यसको शोभा पनि अघिको भन्दा 10 गुणा बढेको। यो मेरो महल हो र? होइन होला। मेरो महल भए बाँदर्नी स्वास्नी त भित्र होलिन् भन्ने विचारले भित्र पस्छिन् त उनको नजरमा एउटा अपूर्व दृश्य पर्यो। बाँदर्नीको सट्टामा एउटी परम सुन्दरी युवती पो उनको स्वागत गर्न आइन्। उनलाई देखेर राजकुमार अकमक्क परे अनि ती युवतीले राजकुमारको पाउमा परेर बिन्ती गरिन्, हजुरकी बाँदर्नी स्वास्नी मै हुँ। मलाई सराप पर्दा म बाँदर्नी भएको थिएँ। अब हजुरका बुवा मुवाको सत्कार गरौँ भनेर आफ्नो स्वरूप लिएको छु। लौ, खानपिन सब तयार छ। हजुरका बुवा मुवा, दाजु भाउजू र सब भाइ भारदारलाई समेत निमन्त्रणा पठाई बक्सियोस्, विलम्ब गर्नु हुँदैन। मैयाको यो कुरा सुनेर राजकुमारले हर्षले गदगद भएर राजा रानी, दाजु भाउजू, भाइ भारदार, मन्त्रीवर्ग, गुरु पुरोहित र अफिसरहरूलाई निमन्त्रणा गरे। कान्छा राजकुमारको महलमा सारा जम्मा भए। सबले आफ्ना दर्जा मुताबिक आसन पाए। अब खानपानको काम सुरु भयो। 84 व्यञ्जन तयार गरी राजा रानीको सामुन्ने सुनको रिकापीमा सफा लुगा लगाएर कन्याहरूले टक्राए। राजकुमारको पनि उस्तै किसिमको सत्कार भयो। अरूहरूले पनि सुनचाँदीका भाँडामा खाना पाए। नाचगान हर बखत चल्दो छ। कसलाई के के चाहियो भनेर सोध्ने, नपुगेका कुरा झट्टपट्ट ल्याइदिने कन्याहरू यताउति घुमिरहेछन्। एवं प्रकारले भोज भारी तवरले समाप्त भयो। पाहुनाहरू सबै दङ्गदास भए। खालि 6वटा राजकुमारहरूमा भने डाहाको तुफान मडारिन थाल्यो। आफ्नो कान्छो छोरो र बुहारीबाट यस्तो सम्मान पाउँदा राजा रानी पनि दङ्ग भए। रानीले बुहारीको गलामा एउटा हिराको हार लगाइदिन् अनि सबै विदा भए। ती 6वटा राजकुमारहरूको मनले भने शान्ति पाएन। कान्छीकी बाँदर्नी स्वास्नी थिए, अहिले यस्ती परम सुन्दरी कसो गरी भई? फेरि भाइले त्यस्तो ऐश्वर्य कहाँबाट पायो र त्यस्तो तवरसँग सबको सत्कार गर्न पायो भन्ने ती सब कुरा उनीहरूका मनमा खेल्न थाले। यसको हेतु बुझ्नु पर्यो भनेर उनीहरूले आफ्नो कान्छो भाइलाई एउटा कुनामा बोलाएर केरकार गर्न थाले। दाजुहरू हुन् भनेर उनले यथार्थ हाल खोलिदिए। अब दाजुहरू भन्छन्, भाइ त्यसो हो भने हामीहरू तिमीलाई एउटै भारी युक्ति सिकाइदिन्छौँ। सुन, तिम्रो दुलहीले त्यो बाँदर्नीको खोस्रो कतै लुकाएर राखेकी होलिन्। त्यो खोस्रो भएसम्म तिनले बाँदर्नी हुन छाड्ने छैनन्।
तर तिमीले माचोकमा गएर त्यो खोस्रो जलाइदियौ भने उनी सदा परम सुन्दरी युवती नै रहनेछिन्। लौ, हाम्रो अर्ती मान, तिम्रो कल्याण हुनेछ। यति भनेर उनीहरू आआफ्ना भवनमा फर्के। दाजुहरूले बेसै भने भनेर राजकुमारले पनि त्यो खोस्रो धुइँ पत्ता लगाएर खोजी माचोकमा लगेर त्यसलाई जलाउन थाले। खोस्रो बल्न के लागेथ्यो, मैयाको शरीर पनि बल्न थाल्यो। एया र आथु भन्दै उनी भवनबाट निस्केर कुद्न थालिन्। एक क्षण त राजकुमार किङ कर्तव्य विमूढ भए अनि होस आयो र उनी मैयाको पछि पछि लागे। जाँदा जाँदा बाटामा उनले एउटा यात्री भेटाए। मैयाको खबर उनले सोद्धा यात्रीले भने, हो, तिम्री मैयालाई देखेथे, शरीर दन्दनी बलिरहेथ्यो, अग्निको दाह सहन नसकेर मरे बाबा भनेर चिच्याउँदै दगुरेकी थिइन्। लौ, यो टोप लिएर जाऊ, यो लाएपछि तिमीलाई कसैले देख्ने छैनन्। मैयालाई भेटाउन सक्यौ भने यही बाटो गरी आए, तिम्री मैयाको एक पटक दर्शन गर्न मलाई दिए। यात्रीको वचन सुनेर राजकुमारले पनि हवस् भनेर टोप लिई यात्रीलाई नमस्कार गरी अगाडि बढे। जाँदा जाँदा फेरि एउटा साधुलाई बाटोको छेउमा बसेर तपस्या गरिरहेको फेला पारे। राजकुमारले उनीसँग सोधपुछ गर्दा उनले भने, अहो, मैले पनि देखेथेँ, आलाप विलाप गर्दै गर्दै दगुर्न लागेकी थिइन्। लौ, यो खराउ लिऊ, यो खराउले तिमीलाई उडाएर लैजानेछ। केही गरी तिमीले मैयालाई फेला पार्यौ भने मलाई एक फेर हेर्न दिनु। हवस् भनेर राजकुमारले उनलाई प्रणाम गरेर खराउ लगाई त्यहाँबाट उडेर गए। जाँदा जाँदा फेरि एउटा सन्यासीलाई भेटेर उनीसँग मैयाको कुरा सोद्धा उनले पनि आफूले देखेको कुरा भने। राजकुमारलाई एउटा लट्ठी लिएर जाऊ, यसलाई जे कुरा हराए पनि फत्ते गरी आउनेछ, बरु फर्कदा यही बाटो भएर आऊ, तिम्री मैयालाई म एक फेर हेर्दछु। सन्यासीलाई ढोक दिई राजकुमार त्यहाँबाट पनि उडे। जाँदा जाँदा उनले एउटा महात्माको दर्शन पाए। उनलाई देख्नासाथ महात्माले भने, दाजुहरूको लही लहीमा लागेर पोलिदिएछौ, तिनी पुष्कर दीप राजाकी छोरी हुन्। अहिले तिनको अवस्था साह्रै खराब छ। आफ्नो बुवाको राजदरबारमा पुगेर तिनी अहिले न भोक न निन्द्रा गरेर शैयामा छटपटाइरहेछिन्। लौ, यो मलम लिएर झट्टपट्ट गएर उनको घाउमा लगाइदिनु, दुई मात्रामै आराम हुनेछ। बरु मैयालाई म कहाँ ल्याऊ? महात्माको मुखबाट आफ्नी मैयाको यो हाल सुनेर बिचरा राजकुमार आत्तिन थाले। अनि महात्माले उनलाई आश्वासन दिएर भने, बाबु धन्दा नमान, तिमीलाई मेरो आशिष भयो, जाऊ मैयालाई भेटाउनेछौ, बरु मैयालाई म कहाँ ल्याऊ? राजकुमारले पनि महात्माको पाउमा शिर राखी बिदा भई पुष्कर द्वीपमा लैजा भनेर खराउलाई हराए। खराउले पनि वायुवेगले उडाएर राजकुमारलाई सहरमा पुर्याइदियो। अब राजकुमारले योगीको भेष धारण गरेर आङभरि खरानी घसी अगाडि चिम्टा गाडेर पद्मासन कसेर बसे। भोलिपल्ट सबेरै आफ्नो टोप लाएर घर घरमा चहारेर आफ्नै आश्रममा आएर बसेछन्। उनको दर्शन गर्न भनेर जो आयो उसको घरको सारा हाल बताइदिँदा रहेछन्। आँखाले देखे जस्तो गरी सब कुरा पटापट भनेको सुन्दा सबलाई आश्चर्य लाग्यो। यी योगी साह्रै जान्ने रहेछन् भन्ने सबको मनमा पर्यो। अलि अलि गरेर उनको कीर्ति दरबारसम्म फैलियो। लौ, त्यस्तो जान्ने रहेछ भने उनलाई दरबारमा लिएर आऊ, मेरी मैयाको पोलेको घाउ निको पार्न सक्दछ कि भनेर राजाले हुकुम दिए। राजकर्मचारीहरूले योगी कहाँ गएर राजाको हुकुम सुनाए, तर योगीले टेर पुच्छारे लाएनन्। सब हार खाएर फर्के। मन्त्री गएर फकाई फुलाई गर्न थाले, तर मन्त्रीले पनि उनको हृदयलाई पगाल्न सकेनन्। अब राजा आफै नगई सुख पाएनन्। उनले योगी कहाँ गई उनलाई प्रणाम गरी हात जोडेर आफ्नी छोरीको दुःखको बयान गरे। राजा जस्तोले कराउन आएपछि जानु पर्यो भनेर राजाको साथ लागि योगी दरबारतर्फ गए। दरबारमा पुगी मैयाको कोठामा गएर उनको दुर्दशा देख्दा योगीको मन रहन सकेन। आफ्नो मनलाई खुब बाँधेर योगीले मैयाका पाउहरू धोई पखाली उनीहरूमा मलम लगाइदिए। मलम लाउन साथ मैयालाई शीतल भएछ र धेरै दिनदेखि निन्द्रा नपाएकी उनी मस्त निन्द्रामा परिहालिन्। यो देखेर राजाको मनमा केही शान्ति भयो। दरबारमा अरू सबैको मुख पनि अलि उज्यालो भयो। भोलिपल्ट पनि योगीले आएर मैयाको घाउमा मलम के लगाइदिएथे, मैयाको शरीर कञ्चन भयो। यस्तो अद्भुत हिसाबसँग मैयाका घाउहरू निको भएको देखेर राजाको मनमा आनन्दको सीमा रहेन। दरबारमा सबैले योगीको प्रशंसा गर्न लागे। राजाले पनि योगीतर्फ फर्केर भने, हे मुन्सीवर, हजुरको ममाथि अत्यन्त ठूलो अनुग्रह भयो, हजुरलाई म के टक्र्याउँ? राजाको वचन सुनेर योगीले भने, मैले के माग्ने हो ठेगान गरेको छैन, भोलि ठेगान गरी मागुला।
यति भनेर दरबारबाट बिदा भए। जब आधा रात भएथ्यो, राजकुमारले योगीको भेष छाडेर आफ्नै साबिकको वस्त्र आभूषण पहिरिएर योगीले दिएको टोपी लगाई सरासर राजाको दरबारतर्फ हिँडे। अदृश्य भएर मैयाको कोठामा जाने अभिप्राय उनको थियो। उनलाई ढोका ढोकामा बसेका पालेहरूले देख्दै नदेखेका हुनाले उनी सरासर मैयाको कोठामा पुगे। मैया पनि आफ्ना पतिदेवलाई सम्झी वियोग वेदनाले गर्दा कति पनि निन्द्रा नपाई शैयामा छटपटाइरहेकी थिइन्। खोपीमा कर्याकुरुक कच्याकुचुक ढ्याङ्ग गरेको आवाज सुन्ने बित्तिकै त्यो कुहो भनी उठेर बसिन्। राजकुमार शिरबाट टोपी झिकेर मैयाको अगाडि खडा भए। राजकुमारलाई अकस्मात देख्दा मैयाको आश्चर्य र हर्षको सीमा रहेन। अनि राजकुमारले आफ्नो भइभरको बेली विस्तार लाएर भने, मैया बिराए, दाजुहरूका बहकावमा लागेर मैले तिम्रो यस्तो दुर्दशा पारेँ, मलाई क्षमा गर। राजकुमारको पाउमा परेर भनिन्, त्यसमा हजुरको केही दोष छैन, जो हुनु थियो सो भइगयो। अबदेखि मलाई बाँदर्नी भएर रहन परेन, बरु अब हजुरले मलाई यहाँबाट छुटाएर लैजाने युक्ति गर्नु पर्यो। मैयाको यो वचन सुनेर राजकुमारले त्यसको बन्दोबस्त म भोलि नै गर्दछु भनेर मैयासँग बिदावारी भई फेरि त्यो टोप लाएर दरबारबाट निस्की आफ्नै ठाउँ फर्के। भोलिपल्ट जब सूर्यनारायणले पृथ्वी तलका प्राणीहरूलाई दर्शन दिएथे अनि दरबारमा सब भाइ भारदार मन्त्रीहरू जम्मा भए। सबका मनमा एकै विचार थियो, योगी के माग्दछन्। राजा पनि आएर रवाब साथ आफ्नो सिंहासनमा बसे। केही बेरपछि योगी पनि आएर आफ्नो पुरा गौरव देखाई राजालाई आशीर्वाद दिई मृगासनमा बसे। अब राजा बिन्ती गर्दछन्, योगेश्वर, हजुरलाई के टक्र्याउँ, आज्ञा होस्। यो सुनेर योगी भन्दछन्, मैले मागेको कुरा बक्सने भई माग्छु, नत्र के माग्नु, यो भन्दा जे मागे पनि दिन्छु भनेर राजाले तीन बाचा बाँधे। अनि योगी भन्दछन्, माया मारिएकी हजुरकी कुमारीको मैले यत्रो मेहनत गरेर प्राण रक्षा गरिदिएँ, मलाई तिनै कन्या बक्सियोस्। योगीको कुरा सुनि राजालाई रिस उठ्यो। उनले भने, हेर यो फुस्राको अभिलाषा, यो पाजी त मेरी छोरी पो ताक्दो रहेछ, बाचामा हारेर जे अपराध लागे पनि लागोस्, छोरी त म यसलाई दिँदै दिन्न, लौ यसलाई गल हात्ती लाएर दरबारबाट निकालिदेऊ। राजाको हुकुम सुन्दा पनि योगी कति हडबडाएनन्। आफ्नो लट्ठीतिर हेरेर उनले गम्भीर भावले भने, लौ जा, मैया बाहेक सबैको डराल्नु सेकेर आइज। लट्ठीले पनि कसैलाई किन बाँकी राख्थ्यो, सबैका उप मार मुठी चल्यो। कोही रुन कराउन थाले, कोही गुहार बाबा भनेर भाग्न लागे। राजालाई पनि त्राही त्राही पार्यो र उनले योगीलाई भने, महात्मा क्षमा गर, यस लट्ठीको मारबाट बचाऊ, म मेरी कन्या तिमीलाई दिन्छु। राजाको यो निवेदन सुनेर योगीले लट्ठीलाई शान्ति पारी राजातर्फ फर्केर भने, महाराज, म हजुरकी छोरीको लायक नभएको होइन, यथार्थमा म पनि राजकुमार हुँ, उसमा पनि हजुरकी छोरी पहिले नै मेरी भइसकेकी छिन्, नपत्याई मैयालाई सोधनी होस्। योगीको कुरा सुनेर राजालाई अचम्म लाग्यो। उनले मैयासँग सोद्धा सब कुरा थाहा भयो। तब राजालाई आनन्द भयो। मेरी छोरी त्यस्तो आपतमा परेको बेलामा नदी नाला देश देशावर नागी उनलाई पत्ता लगाई यिनले निकोसम्म पारे भने यिनको प्रेम सच्चा रहेछ भन्ने विचारले फुलेर राजाले अनेक धन दौलत लावा लस्करका साथ मैयालाई योगीको भेष लिएका राजकुमारलाई सुम्पिदिए। सबसँग बिदा भएर राजकुमार पनि बडो हर्षसाथ मैयालाई लिएर आफ्नो देशतर्फ फर्के। बाटामा उनले अघि भेटाएका महात्मा, सन्यासी, साधु र यात्री कहाँ पसेर उनीहरूलाई आफ्नी मैया देखाए। उनीहरूले दिएका चिजहरू पनि धन्यवाद साथ फिर्ता गरी आफ्नो दरबारमा फर्केर परम आनन्दले रहे।